सम्पूर्णमा नमस्कार।
नमस्कार।
हाम्रो वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, हाम्रा सुरक्षाकर्मीका प्रमुख इलाका प्रहरी कार्यालयबाट आउनु भएको छ, लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी चाहिँ यो एउटा दुःखद विपदको घटनाको चाहिँ एउटा सरजमिन मुजुल्काको क्रममा यहाँ उपस्थित रहेका छौँ। र यही सन्दर्भमा हिजो जुन किसिमले एउटा दुःखद किसिमको एउटा यो आगलागी भयो, त्यसबाट चाहिँ सम्पूर्ण घर त्यहाँनिर चाहिँ गोठ खोलमा लगायतका चाहिँ बसिरहेको घर अनि सम्पूर्ण अन्नपातहरू लगायतका चाहिँ सम्पूर्ण लत्ता कपडाहरू सबै जलेर नष्ट भएको छ हाम्रा पदमलाल दाईको। र यो एउटा दुःखद अवस्थामा हामीले चाहिँ एउटा सानो राहतको चाहिँ सहयोग यहाँ लिएर आएका छौँ। खास गरी हामीले यो विद्यालय इन्द्रावती माविमा आबद्ध रहेका विद्यालयको पूर्व शिक्षक तथा विद्यार्थी अक्षयकोष तथा मिलन केन्द्रमा आबद्ध रहने केही सदस्यहरूबाट चाहिँ थोरै सहयोग सङ्कलन भएर चाहिँ यहाँनिर उहाँलाई हस्तान्तरण गर्न लागेका छौँ। र त्यसमा खास गरी हाम्रा साथीहरू, केही साथीहरू, सक्रिय साथीहरूले तत्काल, एकदमै तत्कालको अवस्थामा थोरै रकम सहयोग गर्नुभएको छ। त्यो रकम चाहिँ अहिले हाम्रो पदमलाल दाईलाई यहाँनिर हस्तान्तरण गर्न लागेका छौँ। साथमा एक सेट कपडा, यहाँ घर परिवारको जम्मा 3 जना सदस्य मात्रै हुनुहुँदो रहेछ। त्यसमा संस्थाको तर्फबाट टी सर्ट र टी सर्टको साथमा एक सेट कपडा वितरण गर्न लागेका छौँ। र नगद पैसा रकम चाहिँ जम्मा यहाँनिर 15,000 रकम हाल सङ्कलन भएको छ, जसमा 13,000 चाहिँ हाम्रो सक्रिय सदस्यहरू, यसको नामावली पनि सार्वजनिक हुनेछ। तत्कालीन चाहिँ 13,000 रुपियाँ चाहिँ रकम सङ्कलन भएको छ र 2,000 हाम्रो संस्थाकै विपद फन्डबाट 2,000 प्लस गरेर जम्मा 15,000 रकम यहाँ छ। उहाँहरूलाई अब भरे बेलुकादेखि नै, भरेदेखि नै खाने लाउने सबै नष्ट भएको हुनाले यसबाट केही सानो सहयोग हुन्छ भन्ने हिसाबले हामीले यो रकम चाहिँ हस्तान्तरण गर्न लागेका छौँ। यो पुँजी लिनको निम्ति म हाम्रो पदमलाललाई
बढ्नु अगाडि
अगाडि आइदिनु होला।
दुईजना।
11, 12, 13, 14, 15, 15,000 अहिले नगद सहयोग
यसो लिँदै गरेको तपाईँले दैले लिँदै गरेको।
हुन्छ। यो कपडा पनि छ।
गरेका छौँ।
ए कपडा एकजनाले कपडा लिँदै गरेको।
यो कपडामा यो कपडाको पनि 3टा सेट छ होइन।
के छ त्यो?
यो हाम्रो पदमलाललाई यो एक सेट टी सर्ट सहित, संस्थाको टी सर्ट सहित यो छ।
यो चाहिँ संस्थाको
त्यस्तै गरी हाम्रो यहाँ भाउजूलाई यो छ यहाँ सेट।
भाउजूलाई। ल, त्यो चाहिँ छोरीको लागि होइन?
त्यस्तै गरी हाम्रो एकजना नानी छोरीको लागि पनि थियो यहाँ। नानी चाहिँ अहिले स्कुलतिर गएको हुनाले यहाँ उहाँले नै लिइदिनु होला।
ल ल ठिक छ।
ल, यो हाम्रो तर्फबाट सानो सहयोग छ। यो विपदको घडीमा यहाँले धैर्यतापूर्वक होइन चाहिँ अब थप व्यवस्थापन गर्दै जानु होला। यो हाम्रो सानो सहयोग भएको छ।
ल ल ल, अब यस्तै छ।
धन्यवाद।